उपभोक्ता समितिले मिलाएको।
बुढाबुढी मान्छेहरू हामीले आउँदै गर्दा पनि देख्यौँ, साह्रै दुःख पाएर आएको जस्तो देख्यौँ, बिचबिचमा बसेर आएको जस्तो देख्यौँ। उहाँहरूको लागि केही यो समितिले व्यवस्थापन गरेको छ? जनताहरू आउँदाखेरिमा के अप्ठ्यारो पर्थ्यो होला? यहाँको प्रशासनसँग कुराकानी गर्नु भएन?
यो thank you,
सर नमस्कार, जनमुक्ति खबरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो यो हरेक वर्ष लाग्ने गरेको यो विक्रम बाबाको मेला यसपालि पनि लागेको छ, यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ र यसको बारेमा केही बताइदिनुहोस् न।
यो विक्रम बाबा भन्ने बित्तिकै पहिलो कुरा त विक्रम बाबा आफैमा काफी छ। यो विक्रम बाबा भनेको परावा पूर्वकालदेखि चलिआएको विक्रम बाबा। त्यसको लागि यो चाहिँ तपाईँको यो विशेष त चाहिँ तपाईँको चाहिँ यो चौधरीहरू, थारू जातिहरूले चाहिँ तपाईँको सुरु गर्ने यो भनौँ न 30औँ 40औँ 50औँ वर्ष अगाडिदेखि चलिआएको मेला यो चाहिँ पूजा हो। यो पूजालाई बिस्तारै क्रमिक रूपमा यसलाई चाहिँ तपाईँको एउटा व्यवस्थित गर्दै गर्दै यहाँसम्म आइपुग्दै गर्दा अहिले चाहिँ तपाईँको केही समय अगाडिदेखि, केही वर्ष अगाडिदेखि यो चाहिँ पहिला सुरुमा क्लबबाट स्टार्टिङ भयो, त्यसको व्यवस्थापन गर्थ्यो। त्यसपछि गएर तपाईँको विद्यालयहरू चाहिँ जस्तो यहाँ नजिकको चाहिँ लक्ष्मी उच्च मावि थियो, त्यस होइन, त्यसले व्यवस्थापन गर्थ्यो। त्यो भएर अहिले चाहिँ तपाईँको चाहिँ यो उपभोक्ता समितिले यसको व्यवस्थापन गर्छ र व्यवस्थापनमा पहिला पहिलाभन्दा धेरै सुधारात्मक भएको छ र अहिले यहाँ आउने भक्तजनहरूलाई जसरी भए पनि हामीले भनेको सेवा दिन्छ।
जस्तो यहाँ आउने भक्तजनहरू जस्तो यो चितवन जिल्लाका मात्रै छन् कि देश विदेश र अन्य जिल्लाका पनि छन्, कसरी पाउनु भएको छ?
विक्रम बाबा अहिले चाहिँ एउटा चाहिँ तपाईँको पूजा हो वास्तवमा, तर पूजा भन्दै गर्दा पनि यो चाहिँ तपाईँको यो कोर एरियामा विक्रम बाबाको यो कोर एरियामा चाहिँ पूजा नै हो र यसको बाहिरपट्टि चाहिँ तपाईँको मेला पनि लाग्छ होइन। जस्तो चाहिँ किन यहाँ भक्तजनहरूलाई त्यसको चाहिँ पार्किङ गराउनु पर्ने, त्यसको गाडी व्यवस्थापन गर्ने, विभिन्न गर्नुपर्ने, अनि यहाँ आएर चाहिँ गइसकेपछि कसैलाई पियास लाग्छ, कसैलाई भोक लाग्छ, त्यसको लागि चाहिँ तपाईँको खानेको व्यवस्थापन गर्नुपर्ने भने यसको 3 पार्टमा राखिएको छ क्या। एउटा यो पूजा व्यवस्थापन यो कोर एरियामा भयो भने अर्को घैलाघारी समुदाय बन्छ, त्यसमा पार्किङको व्यवस्थापन हुन्छ र तपाईँको यता बाहिरपट्टि स्थानीय चाहिँ जुन चाहिँ तपाईँको समुदायको बिचमा चाहिँ तपाईँको चाहिँ एउटा होटलहरू त्यसरी सञ्चालन हुन्छ। र यो अहिले चाहिँ महोत्सवको रूपमा यो नजिकको भन्दा पनि टाढा टाढाबाट विशेष त तपाईँको इन्डियादेखि पनि यहाँ आगमन हुन्छ, नेपालको त हर कुनाबाट तपाईँको यहाँ अहिले चाहिँ भक्तजनहरू आउने गर्नुभएको छ।
जस्तो यसपालि हामीले के सुन्यौँ भने यहाँ हामी अलिकति अगाडि पनि आयौँ होइन, यसको व्यवस्थापनको विषयमा जस्तो यो धार्मिक स्थलको रूपमा रहेको यो थारूहरूको बाहुल्यता क्षेत्र रहेको जिल्ला चितवन पनि हो, अनि यो मन्दिरको मुख्य जन्मदाता र स्थापना नै थारू समुदायबाट भएको भन्ने बुझिन्छ।
हो,
तर यसपालि अलि अनौठो भयो भन्ने सुनियो। यहाँ चाहिँ नेपाली काङ्ग्रेसको माथिबाटै जिल्लाबाटै नेतृत्वहरू आएर यसलाई उद्घाटन गर्नुभयो भन्ने कुरो सुनियो, यो कस्तो लाग्यो?
पहिलो कुरा यो तपाईँले जसले भन्यो नि त्यो ब्याड, त्यो चाहिँ तपाईँको गलत त्यो प्रचार गर्न म चाहन्न।
हजुर हजुर
जे हो सत्यता के भने तपाईँको यो विगत पनि र अहिले वर्तमान पनि यसपालि पनि तपाईँको चाहिँ यहाँका स्थानीय सरकारवाला र चाहिँ तपाईँको थारू समुदायबाट नै यसको पूजा शुभारम्भ भएको छ। यो गुरुहरूबाटै भएको छ।
हजुर हजुर हजुर
यो कुनै यो काङ्ग्रेस र कम्युनिस्टको कुरा होइन।
हजुर
यो तपाईँको यो काङ्ग्रेस र कम्युनिस्ट भनेर यो गलत व्याख्या गर्न मलाई यो आउँदा पनि आउँदैन, हुँदा पनि हुँदैन।
हजुर हजुर।
यो नितान्त तपाईँको सबैको साझा पूजा गर्ने थलो हो। यहाँ सबै आस्था विचार राख्नेहरू सबै चाहिँ भक्तजनहरू आउने र गर्ने यो परम्परा हो र अहिले पनि स्थापना शुभारम्भ त्यसै नै भएको।
जस्तो यहाँको जस्तो भेटीहरू सङ्कलन हुन्छ होइन, यो भेटीहरूलाई कसरी व्यवस्थित गर्नुहुन्छ? हरेक वर्ष कति यसको चाहिँ आम्दानीको स्रोत हुन्छ, यो बारेमा केही जानकारी छ?
यस्तो हो, विगतमा चाहिँ तपाईँको यो चाहिँ के अरे उपभोक्ता समितिहरू यो चाहिँ केरुङ्गा र पटियानी दुईटा उपभोक्ता समितिले यसलाई चाहिँ तपाईँको समायोजन गर्ने, रेखदेख गर्ने, यसको व्यवस्थापकीय पक्षमा चाहिँ तपाईँको काम गर्ने काम हुन्छ। त्यसको लागि तपाईँको म नेतृत्वमा थिइनँ, तथापि यसपालि नेतृत्वमा आएको हुँदाले तपाईँको उपभोक्ता समितिको अध्यक्षको हैसियतले केरुङ्गा र पटियानी दुईटा उपभोक्ता समितिले यसको रेखदेख गर्छ, यसको व्यवस्थापकीय काम गर्छ। यहाँ लाग्ने चाहिँ खर्चहरू पनि चाहिँ त विविध खर्चहरू पनि हुन्छन्, त्यसको व्यवस्थापन पनि गर्छ। र विगतमा मलाई लाग्छ तपाईँको यसको आम्दानी भएर अन्तत चाहिँ त के लाग्छ त्यही 1-1.5 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ बचेको देखिन्छ। यो तपाईँको दुईतिर चाहिँ तपाईँको गर्दाखेरि त्यो यसमा कस्तो छ भने कोही चाहिँ तपाईँको यो राहत कोषहरू भन्ने हुन्छ क्या, र त्यो राहत कोषमा व्यवस्थापन गर्ने, अन्य सामाजिक काममा व्यवस्थापन गर्ने, यो अत्यन्तै सुस्त र पारदर्शी तरिकाले भएको कुरा नै मेरो बुझाइ छ।
हजुर हजुर।
र अबका दिनहरूमा पनि झन् अत्यन्त पारदर्शी भएर यो अगाडि जान्छ।
जस्तो यो तपाईँहरूले यो आइराख्नु भएको छ नि, अहिले मानिसहरू धेरै मान्छेहरू आइराख्नु भएको छ, कमसेकम यो समितिले अहिले तपाईँको नेतृत्वमा बनेको जुन समिति छ, यो समितिले पुलसम्म यहाँको
पहिलो कुरा त तपाईँको यो चितवन राष्ट्रिय निकुञ्ज भनेको यो राष्ट्र होइन अन्तर्राष्ट्रसम्म चाहिँ तपाईँको एउटा चाहिँ ऊ रहेको एउटा सूचीकृत भएको यो राष्ट्रिय निकुञ्ज हो। यसको आफैमा नीति नियम चाहिँ तपाईँको हुन्छ। त्यसले गर्दाखेरि यसका नीति नियमले दिने कुराहरू कतिपय कुरा बाँधिएका हुन्छन् कानुन त होइन। त्यसले गर्दाखेरि कानुन चाहिँ तपाईँको यसको अब पारी यहाँसम्म चाहिँ तपाईँको साधन स्रोत ल्याउने, यहाँबाट पैदल जाने, यसरी जाने भन्ने कुरा चाहिँ तपाईँको यो प्रशासनिक रूपमा तपाईँको मिलाइएको हुन्छ। यसलाई हामीले पोजिटिभ लिनुपर्छ, किनभने भिडभाडमा तपाईँको चाहिँ एकातिर चाहिँ साधन ल्याउने, एकतिर चाहिँ होइन गाडी ल्याउने, घोडा ल्यायो भने भिडभाड हुन्छ र एक्सिडेन्ट हुनसक्छ क्या। एक्सिडेन्ट भयो भने दुर्घटना हुनसक्छ र सम्भवतः दुर्घटना नहोस्, तपाईँ एक्सिडेन्ट नहोस् भन्ने ध्येयका साथ चाहिँ तपाईँको यो प्रशासन निकुञ्जले यो र चाहिँ उपभोक्ता समितिले मिलाएको।
बुढाबुढी मान्छेहरू हामीले आउँदै गर्दा पनि देख्यौँ, साह्रै दुःख पाएर आएको जस्तो देख्यौँ, बिचबिचमा बसेर आएको जस्तो देख्यौँ। उहाँहरूको लागि केही यो समितिले व्यवस्थापन गरेको छ?
यस्तो हो, यो अशक्त भयो भने तपाईँको त्यसलाई हामीले सोचिरहेछौँ।
हजुर
यो चाहिँ के भने धेरै पहिलादेखि यो मिलाउनु पर्ने कुराहरू छ।
हजुर।
जो चाहिँ अत्यन्त तपाईँको चाहिँ यहाँ आस्थासँग जोडिएको छ, ठ्याक्कै बिक्रमबाबा जान्छु भनेर आउनु भएको छ, तर बिचरा चाहिँ तपाईँको चाहिँ अशक्त हुनुहुन्छ। त्यो अशक्तलाई कहाँसम्म पुग्ने त भन्ने कुराहरू हामीले पनि हेरिरहेछौँ। तर त्यसको लागि त्यस्तो अप्ठ्यारो पर्यो केही पर्यो भने हामीले तपाईँको यहाँ भएका अलिकति चाहिँ के अरे पास भएका जुन चाहिँ तपाईँको यहाँ कोर टिम त पूजा व्यवस्थापन गर्ने भएलाई हामी पनि सहयोग गर्छौँ त्यो विषयमा होइन। त्यस्तो हुँदैन, या तपाईँ हामी मिलेर गर्ने कुराहरू
अहिले हजुर चाहिँ यो अहिले यो पुजा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस्।
हो। Thank हो। मेरो चाहिँ नाम चाहिँ लालबहादुर दवाडी, म केरुङ्गा उपभोक्ता समितिको अध्यक्ष हो,
केरुङ्गा उपभोक्ता समितिको अध्यक्ष प्लस यो चाहिँ अहिले
अध्यक्ष व्यवस्थापन समितिको चाहिँ संयाेजक पनि हो।
संयाेजक पनि हुनुहुन्छ।
हो, Thank you भाइ।
हस् त, धन्यवाद। आज हामी जनमुक्ति खबरको तर्फबाट हामीले भरतपुर महानगरपालिका वडा नम्बर 23 मा रहेको यस कसरा क्षेत्रमा हामीले कुराकानी गरेका छौँ। यहाँ बिक्रमबाबा मेला लागिराखेको छ। देश विदेशबाट सबै ठाउँबाट लाखौँ भक्तजनहरू आइराख्नु भएको छ। ब्याकग्राउन्डमा पनि यहाँहरूले देख्न सक्नुहुनेछ। जनमुक्ति खबर हेर्दै गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।